रूपमा भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय रेणु दाहाल र हलभित्र प्रवेशका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय म भरतपुर महानगरपालिकाका भरतपुर महानगरपालिकाका मा उपस्थित भइसक्नु भएको छ। म सम्पूर्ण यत्र तत्र रहनुभएका आदरणीय उपस्थित बनाउन भावनात्मक सम्बन्ध नेपाली सेना र नेपाली सेनाका तर्फबाट सामाजिक आर्थिक विकासको पूर्वाधार निर्माण कार्यक्रम अन्तर्गत निर्मित यो भवन हस्तान्तरणको कार्यक्रम छ। म कार्यक्रमको प्रमुख अतिथिको भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय मेयर रेणु दाहालज्यूलाई, यस्तै गरी हेडक्वार्टरका पृतनापति उपरथी ताराध्वज पाण्डेज्यूलाई, त्यस्तै गरी निकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष आदरणीय प्रकाश ढुङ्गाना अतिथिको आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीयका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हणनाथ बरालज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। श्री समुद्र थापाज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अरुण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध। यसै गरी चितवन जिल्ला स्थित नेपाल प्रहरीका प्रमुख, त्यस्तै गरी सशस्त्र प्रहरी बलका प्रतिनिधि आदरणीय उपस्थित महानुभावहरू, हामी आसन भरतपुर महानगरपालिका वडा नम्बर 22 का वडाध्यक्ष श्री लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली सेनाको सामाजिक आर्थिक विकासको पूर्वाधार भावनात्मक र अन्य सम्बन्धलाई अझै मजबुत पार्नको निमित्त यो लागि विशिष्ट भूमिका निर्वाह गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। म आसन ग्रहणको क्रमलाई जोड्न चाहिरहेको छु। महानगरपालिका वडा नम्बर 22 का सभापति श्री कुमार प्रसाद थपली क्षेत्र पनि हो। त्यसैले जुन क्षेत्रमा धेरै विपदहरू हुन्छन् सोही हामी यो मल्टिपर्पज हलको हस्तान्तरण कार्यक्रममा छौँ। प्रमुख अतिथि सम्पूर्ण यो नेपाली सेनाको कार्यक्रम पनि हो र साँच्चै नै नेपाली सेना र नागरिक बीचको अन्तर सम्बन्धलाई यहाँ पनि अन्तर्घुलित गर्न खोजिएको छ। म अब भने यो कार्यक्रमको यो माइक्रोफोन सहसेनानी शिवराम खड्का, बटुक दलका सहसेनानी शिवराम खड्कालाई हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
उपस्थित प्रमुख अतिथि भरतपुर महानगरपालिकाका मेयरज्यू, मध्य पृतना हेकुवाका पृतनापतिज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख प्रशासकीय समितिका अध्यक्षज्यू, चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत शिक्षाधिकृतज्यू, कालीबहादुर गणका गणपतिज्यू, बटुक दल गणका गणपतिज्यू, स्थानीय बोटे समुदाय पदाधिकारीहरू एवं उपस्थित महानुभाव, निम्न अनुसार रहेको बेहोरा म जानकारी गराउन चाहन्छु। सर्वप्रथम राष्ट्रिय गान, भरतपुर महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्षबाट स्वागत मन्तव्य, बटुक दल गणका गणपतिज्यूबाट मल्टिपर्पज हलको बारे संक्षिप्त जानकारी, मल्टिपर्पज हल हस्तान्तरण, भरतपुर महानगरपालिकाबाट बटुक दल गणलाई मायाको चिन्ह प्रदान, प्रमुख जिल्ला अधिकारीज्यूबाट मन्तव्य, मध्य पृतनापतिज्यूबाट मन्तव्य, भरतपुर महानगरपालिकाका मेयरज्यूबाट मन्तव्य, सामूहिक फोटो सेसन र अन्त्यमा जलपान कार्यक्रम रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। सबैलाई यथास्थानमा उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अधिकारीज्यू, महानगरका प्रमुख प्रशासकीय अधिकृतज्यू, गणपतिज्यूहरू, कालीबहादुरका गणपतिज्यू, अनुसन्धानका प्रमुख, सशस्त्र प्रहरीका प्रमुख, प्रमुख संरक्षण अधिकृतज्यू, बटुक दल कसराका गणपतिज्यू, सेनाले एउटा सहकार्यको हात हामीमाझ फिजायो र त्यसले एउटा मूर्त रूप पाएर आज हामी यसको हस्तान्तरण कार्यक्रममा उपस्थित छौँ। साँच्चै नै एउटा दुःखको साथी नेपाली सेना हो भन्ने कुरा आज प्रमाणित पनि भएको छ। के हामीलाई शिक्षा पनि दिनुभएको छ। उहाँले यति कमिटेड भएर लाग्नुभयो, झन्डै 2.5 महिनाको अन्तरालमा यो एउटा भवन यहाँ आवश्यक रूपमै बसेर उहाँहरूले निर्माण पनि गर्नुभयो। यसको रेखदेख गर्ने क्रममा गणपतिज्यू पनि निमित्त आउने, म पनि निमित्त आउने र यो ठाउँले साँच्चै नै एउटा काँचुली फेरेको अनुभूति पनि हामीलाई भएको छ। हामीले यसो हेऱ्यौँ यो ठाउँलाई, यो एउटा बाँसको घारी, स्याल कराउने टाँडी, दुर्व्यसनीहरू लुक्ने ठाउँ र गणपतिज्यूले त मलाई प्रश्न पनि गर्नुभयो, हाम्रा माथिका अफिसरहरू आउँदाखेरि कस्तो ठाउँ छानेको त भन्दैनन् अध्यक्षज्यू भन्नुभयो, तर यसलाई बनाउन सकिन्छ। म एउटा कुरामा विश्वास गर्छु, हामीले सृष्टि चाहिँ बदल्न सक्छौँ, तर सृष्टि बदल्नका लागि पहिला चाहिँ हामीले दृष्टि बदल्नुपर्छ कर साहब भनेर मैले त्यतिखेर भनेँ र त्यस अनुरूप हामीले यो बाटो निर्माण गऱ्यौँ। सँगसँगै हामीले विद्युतका लाइनहरू यहाँ ल्यायौँ र खानेपानीका लाइन पनि हामीले यहाँ चाहिँ ल्यायौँ, जसले गर्दाखेरि आज यो ठाउँ अलिकति हेर्न लायक चाहिँ भएको छ। तर यसलाई अझै कमी छ, हामीले धेरै सिँगारपटार हामीले यसलाई गर्नुपर्छ। यहाँहरूले देख्नु भएको छ, यो एउटा अलिकति पर्यटकीय हिसाबले पनि हामीले यसलाई अगाडि बढाउन खोजिरहेछौँ। यो पट्यानी इको पार्कको नामबाट एउटा महत्त्वाकांक्षी झन्डै 25 करोडभन्दा बढीको योजना यो हाम्रो अगाडि छ। अब हामीले यसलाई चाहिँ जलविहार गर्ने गरी, चेक ड्याम लगाएर जलविहार गर्ने गरी, सिग्नेचर ब्रिज, पर्यटकीय सेटहरू ठाउँ ठाउँमा छन्, फाउन्टेनहरू ठाउँ ठाउँमा छन्, जसले गर्दाखेरि अहिले नेपालमा राम्रै ख्याति कमाएको यो पट्यानीमा बनेको अम्ब्रेला सिटको ओभरफ्लो अथवा यहाँ आउने पर्यटकहरूको लागि पनि यो राम्रो एउटा रोजाइ बन्न सक्छ भन्ने हिसाब किताबले हामीले अगाडि बढाउँदैछौँ। त्यसमा पनि यो रेस्क्यु सेन्टरमा बसेर अब हामी बिहानी पख यहाँ कुनै कार्यक्रमहरू गर्न सक्छौँ। अब बोटे बस्ती बेला बेलामा डुबान पनि हुने गर्छ, राप्तीमा आएको बाढीले गर्दा उहाँहरू टाढा जान मान्नुहुन्न। एउटा चाहिँ हामीले उहाँहरूलाई एकचोटि बाढी जाँदाखेरि स्कुलमा गएर बसौँ, धनौजीसम्म लाने प्रयास गर्दाखेरि उहाँ जान मान्नु भएन। उहाँहरूलाई यो नजिकै भएको कारणले गर्दा उहाँहरूलाई उद्धार गरेर यहाँ ल्याउन पनि हामीलाई सजिलो हुन्छ र सधैँ बाढी पनि जाँदैन। र यसको सम्वर्धन कसरी गर्ने सन्दर्भमा हामीले अब यसलाई चाहिँ बिस्तारै यहाँ चाहिँ विभिन्न खालका इभेन्ट्सहरू, सिकाइका कक्षाहरू, बोटे साक्षरता कक्षाहरू सञ्चालन गर्ने, तपाईँ हामीले साधारण संस्थाहरूका साधारण सभा पनि यहाँ गर्न सक्छौँ। कसैले एउटा बर्थडे पार्टीको लागि पनि अफर गर्न सक्छ यो हललाई। त्यो कारणले गर्दा यो हललाई हामी आयमूलक पनि बनाउँछौँ र यो हिसाब किताबले पनि यसले अब एउटा अब यो इको पार्कको एउटा अफिसको रूपमा पनि यसलाई हामीले डेभलपमेन्ट गर्दाखेरि यो हल साँच्चै एउटा चाहिँ बहुआयामिक हुन्छ र बहुउपयोगी हुन्छ भन्ने हिसाबले नै हामीलाई यसलाई मल्टिपर्पज हलका रूपमा हामीले लिएका छौँ। यो बोटे नै लक्षित गरेर विशेष गरिकन अरुण कर साहब र मेरो अध्यक्षज्यू के गरौँ भन्दाखेरि अब यो अफरलाई दायाँ एउटा विद्यालयको कुरा पनि गर्नुभएको थियो। विद्यालयलाई अहिले महानगरपालिकाले नै राम्रो फन्डिङ गरिराखेको छ। अहिले हाम्रो डुबानमा यो चाहिँ तपाईँको अब तपाईँहरू तटीय क्षेत्रमा तपाईँहरू पनि अब एउटा सुरक्षाकर्मीको हिसाबले यो निकुञ्जको सुरक्षार्थमा खटिराख्नु भएको छ र बोटेहरू यस्तो पीडामा हुन्छ, त्यतिखेरको वास्तवमा तपाईँहरूको सहयोग चाहिँ उहाँहरूको लागि मन छुने काम हुनसक्छ है भन्ने हिसाब किताबमा हामीले चाहिँ यो काम सुरु गऱ्यौँ। र अहिले बोटेहरूको लागि चाहिँ महानगरपालिका र हामी वडा कार्यालयको तर्फबाट पनि धेरै कुराहरू सोचिरहेछौँ। उहाँहरूलाई रात बिरात उहाँहरू खोलाको किनारमा पुग्दाखेरि दुर्घटनाको शिकार बन्ने जङ्गली जनावरको, त्यसलाई हामीले चाहिँ थोरै भए पनि कम गर्नका लागि सार्वजनिक शौचालय, बाथरुम सहितको हामीले सार्वजनिक शौचालय बनाएका छौँ। उहाँहरूलाई शिक्षामा त हामीले चाहिँ क्याम्पससम्मै हाम्रो यहाँ बिबिएसम्म पढाइ हुन्छ, त्यहाँसम्म उहाँहरूलाई निःशुल्क शिक्षाको लागि हामीले चाहिँ उहाँहरूलाई चाहिँ छात्रवृत्ति दिइरहेछौँ। सिटिबिटीका कतिपय प्रोग्रामहरूमा उहाँहरूलाई निःशुल्क दिइरहेछौँ र बोटेहरूको बाहुल्यता पढ्ने एउटा चाहिँ धनौजी स्कुलमा हामीले वार्षिक वडाको तर्फबाट हामीले 1 लाख रुपियाँ छात्रवृत्ति हामीले दिइरहेछौँ बोटेहरूकै लागिको हकमा। र उहाँहरूलाई अलिकति सिपमूलक कार्यक्रमहरूमा पनि हामीले जोडबल गरिरहेछौँ। यहाँहरूलाई जानकारी छ, पछिल्लो समय पट्यानीहरूमा धेरै ठुला ठुला लगानीका होटलहरू एउटा चाहिँ आउने क्रम सुरु भएको छ र हामीले अहिले पनि केही दिनपछि हामीले सञ्चालन गर्दैछौँ। हामीले यो सिपमूलक तालिमहरू उहाँलाई आरक्षणकै रूपमा हामीले राखेका छौँ। मलाई खुसी के लाग्यो भने गत साल हामीले चाहिँ यो नेचर गाइडको तालिम गऱ्यौँ महानगरको सहयोगमा, एनटिएनसीले चाहिँ यसको चाहिँ तालिम दियो। 6 जना हामीले आरक्षण गरेका थियौँ। 6 जना बोटेहरूमा आज 4 जना बोटेहरू यो ठुला ठुला होटलमा, चौधरी ग्रुपको होटलदेखि बाह्रै होटलमा र यो नै होटलमा चाहिँ उहाँहरूले रोजगारी पाउनु भएको छ। यसले गर्दाखेरि के भन्दाखेरि बोटेहरूलाई थोरै भए पनि मूलधारमा ल्याउनका लागि हामीले सहयोग गरेको कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। र सँगसँगै अर्को निवेदन म के गर्न चाहन्छु भने अम्ब्रेला स्ट्रिटको वरिपरि चाहिँ बाक्लो रूपमा बोटेहरूको बसोबास यहाँहरूले देख्नु भएको छ। मलाई खुसी पनि के छ भने आज खोलामा निर्भर भएको बोटेले आज दिनमा 20-25 हजारको व्यापार गर्दो रहेछ। आज उहाँको जीवनचर्या अलिकति फेरेको हामीले पाएका छौँ। वास्तवमा यिनै कुराहरू गर्न सक्यौँ भने मात्रै उहाँहरूलाई हामीले मूलधारमा ल्याएर समृद्धिको यात्रामा, सुखी नेपालीको यात्रामा हामीले अगाडि बढाउन सक्छौँ। मैले यिनै शुभभाव राख्दै आजको कार्यक्रम छोटो पनि छ, राख्नु भएको छ, त्यसको अपेक्षा गर्दै नेपाली सेनालाई र यस दिन चाहन्छु। र जाँदा जाँदै म एउटा यो सम्पत्ति हस्तान्तरण गर्दैछ महानगरले। अब त्यो कारणले गर्दा यो उपलक्ष्यमा पनि एकचोटि ताली बजाएर स्वागत गरिदिनका लागि नेपाली सेनालाई म अनुरोध गर्छु। मैले यिनै शुभभाव राखेर फेरि विशेष विशेष गरिकन नेपाली सेना बटुक दल।
श्री अरुण श्रेष्ठज्यूलाई मल्टिपर्पज हलको बारेमा संक्षिप्त जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यालयका प्रमुख संरक्षण अधिकृतज्यू, प्रकृति कालीबहादुर गणका गणपतिज्यू, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यूहरू, पालिका वडा नम्बर 22 का वडाध्यक्षज्यू र विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू, संरक्षणकर्मी साथीहरू, बोटे समुदायका अध्यक्षज्यू, पत्रकार वर्ग, साथै उपस्थित आदरणीय जनसमुदायहरू। नेपाली सेनाको सामाजिक आर्थिक विकासका पूर्वाधार निर्माण कार्यक्रम अन्तर्गत नागरिक सैनिक सम्बन्धलाई थप प्रभावकारी बनाउनको लागि नेपाली सेनाबाट प्राप्त बजेटबाट श्री बटुक दल गणले निर्माण गरेको मल्टिपर्पोज हलको हस्तान्तरण एवं समुद्घाटन कार्यक्रममा यहाँहरू सबैलाई म बटुक दल गणको गणपतिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। प्रकृति संरक्षण कार्यलाई पहिलो प्राथमिकता र मुख्य जिम्मेवारीको रूपमा गर्दै आइरहेको यस गण मिति 2074 साल असार 30 गतेबाट यस चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात रही आफ्नो कार्य गर्दै आइरहेको छ। व्यवस्थापनको कार्य पनि गर्दै आइरहेको हुँदा यही विपद व्यवस्थापन अन्तर्गत स्थानीय जनसमुदायलाई आवश्यकता परेको बेला चाहिँ उद्धार केन्द्रको रूपमा यस मल्टिपर्पज हललाई निर्माण गरिएको थियो। विक्रम सम्वत 2074 सालमा यस राप्ती नदीमा आएको बाढीको कारणले गर्दा यस क्षेत्रमा ठुलो क्षति भएको यस गणले प्रत्यक्ष रूपमा अनुभव गरिएको थियो। तसर्थ स्थानीय जनसमुदायको सामाजिक स्तर अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपाली सेनाबाट प्राप्त बजेटलाई समुचित र वास्तविक क्षेत्रमा पुर्याउने हेतुले भरतपुर महानगरपालिकाका वडा नम्बर 22 का वडा अध्यक्षज्यू, स्थानीय बोटे समुदायका अध्यक्षज्यू, साथै स्थानीय वासीहरूसँग पनि समन्वय र छलफल गरेर यस क्षेत्रमा एउटा उद्धार केन्द्रको आवश्यकता छ भन्ने आवश्यकतालाई मध्यनजर गरी यो मल्टिपर्पज हलको परिकल्पना गरिएको थियो। केन्द्रको रूपमा प्रयोग गर्न र स्थानीय बासिन्दाको सामाजिक भेला, बैठक, विभिन्न किसिमका तालिम, सेमिनार, गोष्ठी लगायत सामूहिक र सार्वजनिक कार्यक्रमहरू आयोजना गर्नका लागि सहज होस् भन्ने उद्देश्यले नेपाली सेनाको क्विक इम्प्याक्ट्स प्रोजेक्ट परियोजना अन्तर्गत यो 20 बाई 50 फिटको मल्टिपर्पज हल विक्रम सम्वत 2077 साल कार्तिक 18 गतेबाट दैनिक रूपमा बटुक दल गणका दक्ष 7 जना जनशक्ति साथै अन्य रकम प्राप्त भए तापनि सकल दर्जाको जनश्रमदान लगायत अन्य योगदानलाई मध्यनजर गर्दा करिब 18 लाख बराबरको यो घरको निर्माणमा चाहिँ 18 लाख बराबरको खर्च भएको देखिन्छ। साथै यस भवनको निर्माणको क्रममा भरतपुर महानगरपालिकाबाट यस फल सिलिङ र यसको इलेक्ट्रिफिकेसन र वायरिङको कार्यहरू पनि सहयोग प्राप्त भएको छ र यो हाम्रो संयुक्त कार्यबाट आजको यो मल्टिपर्पज हलको निर्माण सम्भव भएको छ र यसलाई यही सहयोग स्वरूप म भरतपुर महानगरपालिकाका मेयरज्यू लगायत वडा नम्बर 22 का वडाध्यक्षज्यू विष्णु महतोज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल र स्थानीय जनप्रतिनिधि एवं समुदायहरूसँगको समन्वय, सहकार्य र सुझावबाट यो भवन निर्माण कार्य सम्पन्न गर्न अत्यन्तै सहज भएको महसुस समेत मैले गरेको छु। अन्त्यमा निर्माण कार्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्णमा म हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो कार्य व्यस्तताको बावजुद पनि यस कार्यक्रममा पाल्नुभएको सम्पूर्ण अतिथिज्यूहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य यहीँ समापन गर्दछु। धन्यवाद।
Thank you sir. सेनाद्वारा निर्माण गरिएको उक्त हल भरतपुर महानगरपालिकालाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै भवन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरोषधयः शान्तिः वनस्पतिः शान्तिः शान्तिरेव शान्तिः।
यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका मेयरज्यू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, प्रकृति संरक्षण शिक्षालयका निमित्त शिक्षा अधिकृतज्यू, कालीबहादुर गणका गणपति, बटुक दलगणका गणपति, चितवन जिल्लास्थित नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरू, प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, उपस्थित बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू र सबै मान्यजनहरू, विकासका पूर्वाधार निर्माण कार्यक्रम अन्तर्गत निर्माण गरिएको मल्टिपर्पज हलको हस्तान्तरण गर्न पाउँदा आफूलाई गौरवान्वित ठानेको छु। भवन निर्माणको क्रममा खटिएका बटुक दल गणका सकल दर्जा साथै भरतपुर महानगरपालिकाले निर्माणको क्रममा पुर्याएको सहयोगको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। नागरिक सैनिक सम्बन्धलाई उचाइ दिन यस्ता कार्यहरू निरन्तर रूपमा गर्दै आएको र आगामी दिनमा समेत निरन्तरता दिने कुरामा म विश्वास दिलाउन चाहन्छु। आफ्नो मूलभूत जिम्मेवारीका अलावा नेपाली सेनाले प्रकृति संरक्षण, विकास निर्माण, विपद व्यवस्थापन तथा स्वास्थ्य शिविरहरू सञ्चालन जस्ता कार्यहरू समेत सञ्चालन गर्दै आइरहेको यहाँहरू सबैलाई अवगत नै छ। प्रत्यक्ष जोडिएर गर्ने यस्ता कार्यहरूबाट नागरिक सैनिक बीचको सामिप्यता, आफ्नोपन र विश्वासमा थप टेवा पुग्ने विश्वास लिएको छु। आँगनमा आएर जनताहरू प्रत्यक्ष लाभान्वित हुने कार्य गर्न पाउँदा हामीलाई गर्व र खुसीको महसुस भएको छ। वर्षायाममा राप्ती नदीमा आउने बाढीका कारण यस क्षेत्रमा बसोबास गर्दै आइरहेका करिब 68 घरधुरी प्रत्यक्ष डुबानमा पर्ने गरेको विगतलाई मनन गर्दै उक्त समयमा डुबान पर्ने स्थानीयवासीहरू विशेष गरी बोटे समुदायलाई उद्धार गरी सुरक्षित राख्न, स्थानीय बासिन्दाहरूको परम्परागत तथा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्न, सामाजिक भेला तथा बैठक, विभिन्न सेमिनार, गोष्ठी, तालिम र सामाजिक कार्यहरू आयोजनाका लागि समेत यस ट्रस्ट घर अत्यन्तै उपयोगी हुने कुरामा म विश्वस्त रहेको छु। अन्त्यमा निर्माणको क्रममा सहयोग पुर्याउनु हुने भरतपुर महानगर चितवन राष्ट्रिय निकुञ्ज कार्यालय, स्थानीय जनसमुदायहरूप्रति कृतज्ञता व्यक्त गर्दै निर्माण कार्यमा प्रत्यक्ष रूपमा खटिने बटुक दल गणका गणपति लगायत सकल दर्जाको उच्च प्रशंसा गर्न चाहन्छु। साथै आफ्नो कार्यव्यस्तताको बावजुद यस कार्यक्रममा उपस्थित हुनुभएका मेयरज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रमुख संरक्षण अधिकृतज्यू, जिल्लास्थित नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका प्रमुखहरू, वडा अध्यक्षज्यू, पत्रकार मित्रहरू लगायत स्थानीय जनसमुदायलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य यहीँ समापन भएको व्यक्त गर्दछु। धन्यवाद।
मध्य पृतना हेडक्वार्टरका पृतनापतिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू, कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका प्रमुख जिल्ला अधिकारीज्यू, भरतपुर महानगरपालिकाका प्रमुख के अरे बटुक दल गढ लगायत सम्पूर्ण गढका सम्पूर्ण प्रमुखज्यूहरू, नेपाली सेनाका प्रमुखज्यूहरू, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, मध्य प्रमुखज्यू लगायत मञ्चासीन सम्पूर्ण अतिथि महानुभावहरू, चितवन राष्ट्रिय निकुञ्जका प्रमुखमा उपस्थित हुनुभएका विभिन्न राजनीतिक पार्टी, नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली काङ्ग्रेस लगायत सबै राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू र उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, यो चाहिँ व्यक्त गर्न चाहन्छु र म हार्दिक स्वागत पनि गर्न चाहन्छु। यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम यो रहेको छ। खास गरेर यो के अरे सामाजिक आर्थिक विकास कार्यक्रम अन्तर्गत नेपाली सेनाको जनतासँग एउटा नजिकको सम्बन्ध कायम गर्ने उद्देश्यका साथ, त्यो सोच र उद्देश्यका साथ गरिएको यो सामाजिक विकास कार्यक्रम अन्तर्गतको यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम रहेको छ। म अलिकति स्मरण पनि गर्न चाहन्छु कि 3 महिना अगाडि होला यो योजनाका लागि अब सम्पूर्ण नेपाली सेनाका अफिसरहरू भरतपुर महानगरपालिकामा यसै वडाका वडा अध्यक्षज्यू, 22 नम्बरका वडा अध्यक्षज्यू पनि आएर यस्तो यस्तो कार्यक्रम चाहिँ गर्नका लागि सामाजिक विकास कार्यक्रम अन्तर्गत भरतपुर महानगरपालिकामा कुन क्षेत्रमा कस्तो खालको कार्यक्रम भन्दाखेरि विशेष गरेर यो भेगमा र वडा अध्यक्षज्यूले पनि अन्यत्र भन्दा यहाँनिर अलिकति एउटा प्राकृतिक एउटा विपत्ति, धेरै नै ठुलो समस्याहरू विगत दिनमा हामीले त्यो जोखिमको सामना गर्दै आएका छौँ। त्यसर्थ यहाँका समुदायहरूलाई लक्षित गरेर एउटा रेस्क्यु सेन्टर भनौँ अथवा यो मल्टिपर्पज यो भवन, बहुउद्देशीय भवन, यहाँ भोलि त्यो खालको प्राकृतिक विपत्तिहरू, आपत्तिहरू आउँदाखेरि यहाँका जनताहरूलाई सुरक्षित राख्न सकियोस्, त्यो खालको आवश्यकता छ भनेर महसुस गरेर महानगरपालिकामा हामीले सानो एउटा छलफल पश्चात यो यहाँनिर यही कार्यक्रमका लागि हामी अगाडि बढ्ने हामीले निश्चित गऱ्यौँ र यो 3 महिना पुग्दा नपुग्दै यो भवन यहाँ बनिसकेको छ। हामीले आज उद्घाटन गरेका छौँ। सर्वप्रथम त म नेपाली सेनाका पृथनापति लगायत सम्पूर्ण नेपाली सेनाका अफिसर लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म भरतपुर महानगरपालिकाका तर्फबाट म हार्दिक बधाई र खुसी पनि व्यक्त गर्न चाहन्छु र हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को एउटा उद्देश्यका साथ समुदायलाई लक्षित गरेर यो कार्यक्रम यहाँ हामी गर्न सफल भएका छौँ। विशेष गरेर भोटे समुदायहरू, यहाँका विभिन्न समुदायहरू, भोटे समुदायहरूलाई लक्षित गरेरै यो कार्यक्रम यहाँ भएको छ। यसको सही ढङ्गले सदुपयोग होस् भन्ने पनि म कामना गर्न चाहन्छु। यसको आगामी दिनमा अघि नै पनि यहाँ धेरै विषयवस्तुहरू आइसकेको छ कि यसको उपयोगिता के कसरी गर्न सकिन्छ। एउटा प्राकृतिक विपत्तिको क्रममा त यहाँ चाहिँ यसलाई सही ढङ्गले हामी यसलाई उपयोग गर्नेछौँ, सदुपयोग गर्नेछौँ। त्यो बाहेक पनि अघि पछि पनि यो भवनलाई हामीले भरपुर उपयोग गर्नेछौँ भन्ने अथवा गर्नु हुनका लागि जुन आग्रह भएको छ, म भरतपुर महानगरपालिकाको तर्फबाट र यसै वडा हाम्रो महानगरपालिका अन्तर्गत यो वडा कार्यालयको तर्फबाट पनि, सिङ्गो महानगरपालिकाको तर्फबाट यसलाई हामी एकदमै बढीभन्दा बढी यसको चाहिँ उपयोग हुनेछ, यहाँका जनताहरूले नै यसको प्रत्यक्ष लाभ लिनुहुनेछ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। पक्कै पनि हामीलाई थाहा छ यो क्षेत्र र यो क्षेत्र मात्र होइन कि सिङ्गो भरतपुर महानगरपालिका प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ र प्राकृतिक एउटा जोखिमको पनि एउटा एकदमै ठुलो एउटा चुनौती को हामी त्यो सामना गर्नुपर्ने अवस्था छ। किनभने सम्भावना पनि छ र चुनौती पनि छ। दुईवटा नदीहरू छन्, राप्ती नदी, नारायणी नदीले घेरेको छ भरतपुर महानगरपालिकालाई। त्यसै गरी अब जङ्गली जनावरहरूको पनि उत्तिकै आतङ्क छ। मानव र जङ्गली जनावर बिचको द्वन्द्वको पनि हामीले सामना गर्नु परिराखेकै छ। विभिन्न जङ्गली जनावरहरूको हामीले प्रत्यक्ष हामी सामना गरिराखेकै छौँ। त्यसको पनि हामीले त्यसलाई पनि न्यूनीकरण गर्नुपर्नेछ। बाढीको प्रकोपबाट पनि हामी बस्नुपर्नेछ। यस्ता खालका समस्याहरू, चुनौतीहरू छन्। यी चुनौतीहरूलाई नै मध्यनजर गरेर यो भवन यहाँनिर जनतालाई सुरक्षित ढङ्गले त्यस्ता खालका आपत्तिहरू, विपत्तिहरू आउँदाखेरि जुनसुकै खालका अब त्यो खालको चुनौतीको क्रममा पनि यसलाई हामीले सदुपयोग गर्न सकौँ र जनतालाई सुरक्षित ढङ्गले राख्न सकौँ भन्ने यसको उद्देश्य रहेको छ। यसर्थ यसलाई हामीले सही ढङ्गले सदुपयोग पक्कै गर्नेछौँ भन्ने पनि म यहाँ चाहिँ विश्वास दिलाउन चाहन्छु। गोलाघाट चाहिँ वडा नम्बर 28मा मेघौलीमा वडा नम्बर 28मा पनि यसरी नै एउटा रेस्क्यु सेन्टर हामी बनाइराखेका छौँ। त्यो अलिक ठुलै छ, किनभने अलिक ठुलो जनसङ्ख्यालाई मध्यनजर गरेर त्यहाँ हामीले निर्माण गरिराखेका छौँ। सङ्घीय सरकारको बजेट हो, हामीले आवश्यकता महसुस गरेर अहिले त्यहाँ निर्माणाधीन अवस्थामा छ। अहिले त्यहाँ ठुलो भवन अहिले बन्दैछ र यहाँ पनि यो बनेको छ। यो भेगका जनसमुदायलाई यसले प्रत्यक्ष लाभ दिनेछ भन्ने पनि मैले विश्वास लिएको छु। यो क्षेत्र एउटा पर्यटकीय गन्तव्यको हिसाबले पनि देशको 100वटा गन्तव्यमध्येको एउटा गन्तव्य परेको, आन्तरिक बाह्य पर्यटकहरू पनि आउने यो ठाउँ अहिले हामी देखिराखेका छौँ। विभिन्न एउटा होटल व्यवसायहरू पनि दिनदिनै यहाँ बढ्दै गइराखेको छ, बढ्दो क्रममा छ। यहाँ जनताको आय आर्जन, यहाँको व्यवसायदेखि लिएर एउटा चाहिँ पर्यटकीय एउटा चाहिँ दृष्टिकोणबाट पनि यो क्षेत्रको एकदमै दिन प्रतिदिन राम्रो एउटा चाहिँ विकास हुँदै गइराखेको छ र जनताको जीवनस्तर पनि हिजोको भन्दा आज, आजभन्दा भोलि बढ्दै जानेछ, गइराखेको हामीले त्यो पनि अनुभूति गरिराखेका छौँ। यहाँका पूर्वाधारका विकास निर्माणका कामहरू सबै जो एउटा चाहिँ सम्भावना, असाध्यै राम्रो एउटा सम्भावना छ। जङ्गली मतलब राष्ट्रिय निकुञ्ज, यो राप्ती नदी किनार क्षेत्र एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण, एउटा चाहिँ होटल व्यवसायले पनि, पर्यटकीय क्षेत्रले पनि र पर्यटकीय गन्तव्य पनि भएको नाताले पनि यो सबै दृष्टिकोणबाट यो क्षेत्रको असाध्यै ठुलो एउटा महत्त्व र यसको भोलिको एउटा ठुलो सम्भावना बोकेको यो ठाउँ हुनुको नाताले पनि यो जो यहाँ हामीले यो भवन निर्माण गरेका छौँ, यसलाई हामी यसरी नै भोलिको दिनमा यसलाई उपयोग गरेर जानेछौँ भन्ने पनि राख्न चाहन्छु। आज भनेका छौँ सभागृह ठुला ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रम गर्नका लागि त त्यो सभागृह, त्यसै गरी अब यो भेगको लागि, यो क्षेत्रको लागि, यो स्थानीय यो समुदायहरूका लागि दिनदिनै हुने गतिविधिहरू, हरेक सामाजिक गतिविधिहरूका लागि पनि यो भवनले एउटा राम्रो एउटा लाभ प्रदान गर्नेछ भन्ने पनि विश्वास लिइएको छ। यसर्थ मध्य पृतना हेडक्वार्टरले जो एउटा चाहिँ असाध्यै र यो के अरे यहाँको बटुक दल गढले पनि यो क्षेत्रलाई छनौट गरेर यो आयोजनाका लागि जुन कार्यक्रम चाहिँ छनौटमा पार्नुभयो र बजेटको पनि सुनिश्चित गर्नुभयो र यो काम अगाडि बढ्यो र यहाँ चाहिँ स्थानीय जनताको पनि एउटा चाहिँ उहाँहरूको पनि श्रम यहाँ चाहिँ अब र यो चाहिँ काममा जुट्नुभयो। स्थानीय जनसमुदायलाई पनि म धन्यवाद दिन चाहन्छु र महानगरपालिकाको तर्फबाट पनि आवश्यक फेरि केही न केही योगदानहरू, सहयोगहरू, समन्वय र तत्परता महानगरपालिकाको तर्फबाट, वडा कार्यालयको तर्फबाट पनि पक्कै भएको छ। वडा अध्यक्षज्यू पनि निरन्तर यस्ता नयाँ नयाँ आयामहरू, नयाँ नयाँ रचनात्मक काममा उहाँ पनि असाध्यै एउटा सक्रिय ढङ्गले लागि परिराख्नु भएकै छ। यो योजनाका सन्दर्भमा पनि वडा नम्बर 22 ले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै छ। समन्वय र सहजीकरणका लागि र सहयोगका लागि महानगरपालिका, पृतना कार्यालय, का बिचमा पनि समन्वय गर्नेदेखि लिएर यो योजना अगाडि बढाउनका लागि र सम्पन्न गर्नका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म वडा नम्बर 22 कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु, पृथ्वीनारायण कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण गणका प्रमुखज्यूहरू, नेपाली सेनाका सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यसलाई अझ हामी आपसमा मिलेरै सहकार्य गरेर यसको हामीले राम्रो एउटा चाहिँ सञ्चालन, यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने र बढीभन्दा बढी जनतालाई, यहाँका स्थानीय जनसमुदायलाई, भोटे समुदायहरू अघि पनि आइसकेको छ। भरतपुर महानगरपालिकाले यहाँको समुदायहरू, विपन्न समुदायहरूको पनि बाहुल्यता छ र एउटा चाहिँ अब जातीय हिसाबले पनि एउटा सीमान्तकृत अथवा अल्पसङ्ख्यक र एकदम विपन्न समुदायहरूको पनि बसोबास रहेको यो भेग, यो खालको समुदायलाई लक्षित गरेर महानगरपालिकाले पनि धेरै कार्यक्रमहरू अगाडि बढाएको छ, वडाले पनि बढाइराखेको छ। विपन्न समुदायलाई लक्षित गरेरै हामीले घरको छानामुक्त गर्ने उद्देश्यका साथ अब टिनका छाना चाहिँ प्रदान गर्ने कार्यक्रमहरू अगाडि बढिराखेका छन्। कतिपय असाध्यै विपन्नहरू, एकदमै खर्का घरहरू, अब झुप्रा घरहरू भएकाहरूलाई पनि घर निर्माण गरेर हस्तान्तरण गर्ने कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। कतिपय निरन्तरतामा हामी निर्माणको अवस्थामा पनि छौँ, निरन्तरतामा छ, बन्ने क्रममै छ। अहिले पनि सहरी विकास अन्तर्गत यो चाहिँ सुरक्षित आवास कार्यक्रम अन्तर्गत यो वडा नम्बर 22 छनौटमा परेको छ र बजेट पनि अब आएको छ र त्यो काम पनि अगाडि बढिराखेको छ। लगायत धेरै कार्यक्रमहरू समुदायलाई लक्षित गरेर महानगरपालिकाले पनि अगाडि बढाइराखेको छ। यसर्थ सम्पूर्ण यहाँका स्थानीय जनसमुदायहरू र खास गरेर भोटे समुदायलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूका लागि हामीले सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने कार्यमा हामी कहीँ कतै कन्जुसाइ गरेका छैनौँ र आवश्यकता र प्राथमिकताका आधारमा हामी अगाडि बढिराखेका छौँ। हुनसक्छ हामीले सोचे जतिकै हुन नसक्ला, तर पनि हाम्रो तत्परता, चासो, सक्रियता हाम्रो एकदमै अगाडि बढेको छ, सुरुवात भइसकेको छ र यसलाई निरन्तरता दिनेछौँ। यो कुराहरू पनि राख्न चाहन्छु। यहाँहरूलाई आय आर्जनको कुरा, आत्मनिर्भर बनाउने कुरा, स्वावलम्बन बनाउने कुरा, अब सबै हिसाबले पनि रोजगारी सिर्जना गर्ने कुराहरूमा पनि विशेष प्राथमिकता हामीले यो समुदायलाई दिँदै आएका छौँ र आगामी दिनमा पनि दिनेछौँ भन्ने कुरा पनि राख्न चाहन्छु। अब अहिले मैले यिनै कुरा राखेको सर लगायत उपस्थित नेपाली सेनाका महानुभावहरूलाई भरतपुर महानगरपालिकाको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद दिँदै यसलाई हामीले एउटा चाहिँ यो भवनलाई सही ढङ्गले भोलिको दिनमा सञ्चालन गर्नेछौँ र समुदाय लक्षित हुनेछ भन्ने कुराको जानकारी गराउँदै र विश्वास दिलाउँदै बिदा हुन्छु। हस्, धन्यवाद। र यो कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
भाइजी त्यो अनि देखाएपछि भेट्नु है अस्ति नै।